नमस्ते, आज म बचत कसरी गर्ने र किन गर्ने भन्ने बारेमा म तपाईहरुलाई छोटोमा बताउने कोसिस गर्नेछु। सबैभन्दा पहिला त मानिसहरूको इच्छा र आकांक्षा कहिले पनि हो पुरा हुन सक्दैन। त्यो भएको हुँदाखेरि तपाईले जति पनि कमाउनुहोस् तपाईको इच्छा कहिले पनि पुरा गर्न सकिँदैन। तपाईको जति जति आम्दानी बढ्दै जान्छ र तपाईको इच्छा पनि त्यति बढ्दै जान्छ अथवा खर्च पनि त्यति बढ्दै जान्छ। त्यो भएको हुनाले हामीहरूले के गर्नुपर्छ भन्दाखेरि कति कमाउनुहुन्छ भन्ने भन्दा पनि तपाईले कति बचाउनुहुन्छ भन्ने कुरा मेन पोइन्ट हो। किनकि तपाईले कहिले पनि हो, एउटा इक्जाम्पलको लागि मान्नुहोस्, एकजनाले महिनाभरिमा 10,000 रुपियाँ कमाउँछ र उसले 5,000 रुपियाँ खर्च गर्छ र 5,000 रुपियाँ बचाउँछ भनेपछि उसले 5,000 रुपियाँ बचत खातामा राख्छ। र तपाईले 1 लाख रुपियाँ कमाउनुहुन्छ तर महिनामा 1,10,000 रुपियाँ खर्च गर्नुहुन्छ भनेपछि तपाईको 10,000 अझै माइनसमा जान्छ। त्यो भएको हुनाले तपाईले कति कमाउनुहुन्छ भन्नेसित मतलब राख्दैन। यदि तपाईलाई 1 लाख रुपियाँ कमाउनु पर्यो भनेपछि कति महिना लाग्न सक्छ, तर त्यही 1 लाख रुपियाँ तपाईलाई खर्च गर्न भन्ने हो भने तपाईले एक दिनभित्रमै खर्च गरेर सक्दिनुहुन्छ। त्यो भएको हुनाले हामीहरूले आफूले कति खर्च गर्ने त, आफ्नो आम्दानी कति छ त, त्यसको हिसाबले हामीहरूले खर्च गर्न सिक्नुपर्छ। अनि अर्को कुरा के पनि हो भनेपछि हामीहरूलाई सबैलाई बजारमा सानो आम्दानी हुनेलाई सानै र ठुलो आम्दानी हुनेलाई ठुलै गरी बजार पनि त्यही हिसाबको हुन्छ। र तपाईहरूले पनि अर्काको देखासिकी गरेर अर्कोले महँगो लगायो, अर्कोले महँगो किन्यो, अर्कोले ठुलो घर बनायो भन्दैमा हामीहरू त्यसको पछाडि जानु हुँदैन। र तपाईले कति आम्दानी गर्न सक्नुहुन्छ र तपाईले कति खर्च गर्न सक्नुहुन्छ त्यसको हिसाबले तपाईले खर्च गर्नुहोस्, अनि मात्रै तपाईको बचत हुन सक्छ। आम्दानी धेरै छ भनेपछि बचत धेरै गर्नुहोस् र तपाईको आम्दानी कम छ भनेपछि कम बचत गर्नुहोस्। तर जसरी भए पनि सक्नुहुन्छ भनेपछि 50% बचत गर्नुहोस्, सक्नुहुन्न भने पनि 30% बचत गरेर राख्ने बानी बसाल्नुहोस्। किन बचत गर्ने त? कसै कसैले त केसम्म भन्छन् भनेपछि पैसा कमाएर के मरेर जाँदा लाने हो र? तर म भन्छु भोलि बिहान तपाईँ हस्पिटलको बेडमा 1 लाख रुपियाँ नभएर छ अथवा तपाईँको अपरेसन नहुँदा तपाईँलाई त्यही 1 लाख रुपियाँले मरेर जाँदाखेरि लाने होइन, तर मर्न जाँदाखेरि बचाएर ल्याउने काम गर्छ। त्यो भएको हुनाले तपाईँहरूले बचत गर्न सिक्नुहोस्। मैले त यही भन्छु, तपाईँहरूको विचारमा के लाग्छ?